NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो, चिन्तन र सरकारका विषयमा केन्द्रित रहेर हामीले दैनिक रूपमा विभिन्न व्यक्तिहरूसँग एपी टक टाइममा संवाद गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग नेकपा माओवादी केन्द्र कोशी प्रदेशका प्रदेश सचिवालय सदस्य ओमकार दाहाल हुनुहुन्छ। उहाँ 2058 सालमा भूमिगत भएर 5 वर्ष पूर्ण रूपमा भूमिगत काल व्यतीत गर्नुभयो र त्यसपछि पनि पार्टीभित्रै विभिन्न तह र चरण हुँदै अहिले कोशी प्रदेशको प्रदेश सचिवालय सदस्य हुनुहुन्छ। माओवादीको सशस्त्र द्वन्द्वमा त्यो युद्धको क्रममा अथवा द्वन्द्वको क्रममा एक दशकको द्वन्द्वको क्रममा हजारौँ मानिसहरू घाइते भए, तर उहाँ चाहिँ एकजना त्यस्तो पात्र हो जो चाहिँ अपाङ्गता भएकै अवस्थामा चाहिँ द्वन्द्वमा प्रवेश गर्नुभयो। आज हामीसँग उहाँको त्यो बेला सशस्त्र द्वन्द्वमा होमिनुको एउटा चाहिँ उद्देश्य लक्ष्य हो, होइन? त्यस पछाडि यत्रो लामो कालखण्ड झन्डै एक हिसाबले द्वन्द्व सुरु भएको 3 दशकको हाराहारीको समय छ। 2052 साल फागुन 1 गते सुरु भयो र त्यसको 10 वर्ष चाहिँ द्वन्द्वको अवस्था रह्यो, जुन अवस्था एक हिसाबले आतङ्कित अवस्था रह्यो। त्यो अवधिमा झन्डै 17,000 मानिसको राज्य पक्षबाट, विद्रोही पक्षबाट, यो वा त्यो ढङ्गबाट 17,000 मानिसको मृत्यु भयो। त्यसले निकै ठुलो नेपालको राजनीतिमा विकास निर्माण लगायत थुप्रै विषयमा यसले खाडल पैदा गर्यो, दूरी पैदा गर्यो। त्यसले त्यसका घाउहरू, खाटाहरू अझै पनि कायम छन्। र त्यति त्यो सशस्त्र सङ्घर्षमा होमिएको एकजना कार्यकर्ता जो चाहिँ अपाङ्गता भएकै अवस्थामा चाहिँ द्वन्द्वमा आन्दोलनमा होमियो, त्यो व्यक्तिले यत्रो लामो कालखण्डपछिको यो राजनैतिक परिवर्तन अथवा यो यहाँसम्म आइपुग्दा उहाँको अनुभव र अनुभूति मै केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। विस्तृत शान्ति सम्झौता 2063 मङ्सिर 5 गते भयो र त्यसपछि 18 वर्ष व्यतीत भइसकेको छ। यो 18 वर्षको अवधिमा पनि द्वन्द्वका घाउहरू अथवा त्यो बेलाको सत्यनिरूपण तथा मेलमिलाप आयोग लगायत त्यो द्वन्द्वका पीडितहरूले न्याय पाउने अवस्था अझै पनि एक हिसाबले कानुनी रूपमा सुनिश्चित हुने देखिए पनि तर त्यो अनुभूति हुने अवस्थामा छैन। आज हामी उहाँसँग कुरा गर्दैछौँ। ओमकार सर, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
मैले थोरै सन्दर्भ त उठाएँ, होइन?
हजुर
तपाईँको पहिचानसँग जोडिएको कुरा, द्वन्द्वको घाउ, द्वन्द्वले पारेका अप्ठ्यारा अझै पनि त्यसका घाउहरू छन्, थुप्रा छन्, होइन?
हजुर
त्यसले राजनैतिक रूपमा जुन एउटा उद्देश्यसँगै एउटा त्यो पार्टी होमियो, त्यो पार्टी केही नेतृत्वमा पटक पटक सरकार नेतृत्वमा रह्यो र मूलधारकै राजनीतिमा त्यो सप्ताह सेरोफेरोकै राजनीतिमा छ त्यो पार्टी, होइन? तपाईँ त्यही पार्टी अन्तर्गत चाहिँ अहिले प्रदेश तहको एउटा भूमिकामा हुनुहुन्छ।
हजुर
त्यो बेला 2058 साल आरआर क्याम्पसमा पढ्दै गर्दा तपाईँहरू भूमिगत अवस्थामा होइन राजनीतिमा प्रवेश गर्नुभयो।
हो,
त्यो बेलाको तपाईँको त्यो चाहना अथवा के कारणले तपाईँलाई चाहिँ एक हिसाबले त्यो अपाङ्गता हुँदाहुँदै पनि त्यो आन्दोलनमा होमिनु भयो, होइन? र त्यसपछिको यो अवधि द्वन्द्वमा त्यत्रो लामो कालखण्ड अनि अहिलेसम्म आइपुग्दाको त्यो सपना अथवा यो प्राप्तिलाई तपाईँले कसरी हेर्नुहुन्छ?
धन्यवाद। हामी विद्यार्थी एउटा जीवनमा हामी थियौँ। विद्यार्थी जीवन यस्तो हुँदो रहेछ जहाँ उसले आफ्नो सोचलाई गाइडिङ गर्दाखेरि देश देख्दो रहेछ, उसले जनता देख्दो रहेछ, उसले परिवर्तन देख्दो रहेछ र उसले समग्र समाजलाई रूपान्तरण गरेको देख्दो रहेछ। त्यही चेतनाबाट हामी विद्यार्थी सङ्गठन, क्रान्तिकारी विद्यार्थी सङ्गठनमा हामी यहाँ आरआर क्याम्पसमा थियौँ। हामी त्यसमा गोलबद्ध भयौँ र आरआर क्याम्पसको म कोषाध्यक्ष थिएँ त्यतिखेर। त्यस पछाडि 58 सालको वार्ता भङ्ग हुने अवस्था त्यहाँ भयो, सङ्कटकाल लाग्ने अवस्था भयो। पार्टीले हामीलाई उपत्यका खाली गर्न निर्देशन दियो। दिइसके पछाडि अब मेरो गाउँ खोटाङ होइन, खोटाङ खोक्सेली होइन भन्छ, त्यहाँ हामीलाई कार्यक्षेत्र खोटाङ भनेर हामी 4 जना 5 जना साथीलाई त्यहाँ कार्यक्षेत्र पठाइदियो। त्यस पछाडि मैले खोटाङमा विद्यार्थी सङ्गठनबाटै त्यहाँको जिल्ला अध्यक्षसम्म मैले काम गरेँ, क्रान्तिकारी विद्यार्थी सङ्गठनको। र अनि त्यस पछाडि भूगोलको विभिन्न भूगोलको काम गरेँ र धेरैवटा केन्द्रीकृत मोर्चाहरूको एउटा हामी स्वयंसेवक भएर युद्ध मोर्चामा पनि हामी पुग्यौँ। र हामी त्यसरी चाहिँ एउटा सङ्घर्षबाट हाम्रो उद्देश्य जनतालाई घाँस, बाँस र निकास, यी कुराहरू चाहिँ कपास, यी कुराहरू चाहिँ हामी दिनुपर्छ। अब यो हामी माओवादी पार्टीबाट मात्रै सम्भव छ भन्ने उद्देश्यले नै हामी त्यो चेतनाबाट लैस्थ्यौँ र त्यहाँ हामीले हाम्रो मृत्युलाई देखेनौँ र हामी होम्यौँ। र हामीलाई मृत्युभन्दा पनि प्यारो के थियो? घाँस, बाँस, कपास, नेपाली जनताको मुक्ति। त्यो सपना नै हाम्रो आन्दोलनको, हामी होमिनुको एउटा उद्देश्य थियो।
मुक्ति तपाईँले अगाडि भन्नुभयो नि, देश, जनता, परिवर्तन, समाज रूपान्तरण, मुक्ति, होइन? यिनै कुरा लाई हेरेर तपाईँहरू हामी होमिनु भयो मोर्चामा, आन्दोलनमा, द्वन्द्वमा, युद्धमै, होइन?
हजुर
तपाईँहरू युद्धमा पनि सामेल हुनुभयो।
हजुर हजुर, हामी धेरैवटा युद्धमा हामी भनौँ न भोजपुरको टक्सार घोरेटारदेखि तपाईँको सिराको बन्दीपुरसम्म हामी युद्ध मोर्चामा, केन्द्रीकृत युद्ध मोर्चामा हामी चाहिँ अब स्वयंसेवकको रूपमा चाहिँ हामी हाम्रो जनमुक्ति सेनाले ब्याटल लड्थ्यो। हामी चाहिँ त्यहाँ उनीहरूलाई खाद्य, त्यस पछाडि घाइतेहरूको बोक्नको लागि होइन, अब हामी एम्बुलेन्सको भूमिका, त्यस पछाडि मेडिकल, यो हाम्रो आफ्नो भूमिका हुन्थ्यो।
उद्धार
त त्यतिखेर हामी के हुन्थ्यौँ, युद्ध मोर्चामा चाहिँ हामी स्वयंसेवकको भूमिकामा हामी सहभागी हुन्थ्यौँ र त्यसरी चाहिँ लडाइँ चाहिँ हामी अगाडि बढाउँथ्यौँ।
त्यो सपनाले लडेको युद्ध आखिर अन्ततोगत्वा चाहिँ सत्ता प्राप्तिमै गएर टुङ्गिँदो रहेछ है।
सत्ता राजनीति गर्नेहरूले सत्ताभन्दा बाहेक अरू, राज्य सत्ताभन्दा बाहेक अरू केही पनि देख्दैन। र जसले राजनीति गर्छ, जसले राजनीति बुझेको छ र जसले जनताको सेवा दिने सोच राखेको छ, त्यसले राज्य सत्ताभन्दा बाहेक अरू केही पनि होइन। माओले पनि यही भन्नुभएको थियो होइन, हाम्रा नेताहरूले पनि यही भन्नुभएको छ। हामी पनि जनतालाई भन्छौँ, राज्य सत्तामा नपुगिकन जनताले पाउने सेवा पाउन पनि सक्दैन र उनीहरूले लाई विश्वास त दिन पनि सकिँदैन। त्यसैले विश्वमा सबैलाई गाइडिङ गर्ने चेतना नै राजनीति हो, राज्य सत्ता हो र त्यसलाई दुरुपयोग हुन दिनुहुन्न भन्ने कुरा चाहिँ आज नेपाली जनताको चाहिँ मुख्य कुरा हो।
हो, मैले ठ्याक्कै जोड्न खोजेको यही हो, जुनसुकै राजनीतिको अन्तिम बिन्दु अथवा प्राप्तिको अन्तिम बिन्दु भनेको सत्ता नै हो, होइन?
हो।
त्यो सत्ता जुन लक्ष्य निर्धारण गरेर गरिएको राजनीति थियो नि, सत्तामा पुगेपछि त्यसलाई तपाईँले के भाषामा भन्ने हो भने रूपान्तरण, परिवर्तन होला, होइन? तर त्यो त भएन।
होइन, रूपान्तरण त भएको छ,
राजनैतिक रूपमा थुप्रै रूपान्तरण भएका देखिन्छन्। व्यवस्था एक हिसाबले व्यवस्थै परिवर्तन भयो नि, तर आम नागरिकको जीवनशैली, आम नागरिकका सपना, आम नागरिकका अपेक्षासँग तपाईँहरूको आन्दोलन अनि सत्तामा पुगिसकेपछिको यो सत्तापलटले कसरी प्रभाव पार्यो, कसरी उनीहरूको जीवनचर्यामा, उनको दिन दैनिकीमा कसरी फरक परिरहेछ?
परिस्थिति पनि फरक छ, आन्दोलन पनि फरक छ र घटनाक्रम पनि फरक छ, सिद्धान्तमा पनि परिवर्तन छ। जस्तो हामी भूमिगत हुँदाखेरि हामीले सबै कुरा जनतामा निर्भर गरेका थियौँ। हामी जनतामै जाने, जनतामै खाने, जनतामै सहयोग माग्ने, जनतामै गएर चाहिँ तपाईँको हाम्रा कार्यक्रमहरू देखाउने, यी जम्मै कुरा भूमिगत कालमा थिए। तर अब भूमिगत कालको परिस्थितिबाट शान्ति खुल्ला प्रकृतिमा आयो। खुल्ला प्रकृतिको राजनीति भूमिगत कालको परिस्थितिसँग मेल खाँदैन। ती सबै कार्यकर्ताहरूले के गर्नु पर्यो? बाँच्नु पर्यो।
अब सधैँ जनताले पाल्ने कुरा हुँदैन, उनीहरू पनि के गर्नु पर्यो, सेटल हुनु पर्यो। उनीहरूका घरहरू भत्किएका थिए, उनीहरूका बारी तपाईँको बाँझो भएका थिए होइन, उनीहरूका पनि उनीहरूले बिहे गरेका थिएनन् त्यो अवस्थामा। ल हजारौँ भनौँ न आधीभन्दा बेसी ती बाल मनस्थितिबाट होमिएका कार्यकर्ताहरू थिए। तिनीहरू एउटा एजेन्टमा भएपछि उनीहरू विवाह गर्न पुगे, विवाह गरिसके पछाडि उनीहरूका सन्तानहरू भए, उनीहरूलाई पाल्नु पर्यो यो लोकतन्त्रको प्रक्रियामा। पाल्दाखेरि के भयो त, हाम्रो माओवादी पार्टी पनि अब त्यहाँ दुर्गन्धित भयो। तपाईँहरूको अथवा अरूको भाषामा भन्दा यो अलिकति अब ती बाल बच्चा श्रीमती अथवा कोठा भाडा तिर्नको लागि त काहीँ न काहीँ आम्दानी त गर्नु पर्यो, त्यो त अवश्य हो, त्यो त जनताले बुझेको छ। त्यो आम्दानीको स्रोत त ती कार्यकर्ताको कुनै जागिर छैन।
छैन।
जागिर नभएपछि उनीहरू कहाँ पुगे त भन्दा व्यापारीलाई भेटे दलाल गर्न थाले होइन, जग्गा दलाललाई भेटे त्यहाँ कमिसनमा लागे होइन, एउटा जङ्गलको तस्करसँग पुगे त्यसको माल छुटाइदिन, प्रहरीको माल छुटाइदिनको लागि त्यहाँ पावरलाई मिसयुज गरे होइन।
थाले, माग्न थाले, गरे,
यही प्रकृतिबाट के भयो त भन्दा अलिकति माओवादी पनि दुर्गन्धित भयो र हामी पनि त्यही दुर्गन्धमा पर्यौँ।
दुर्गन्धित भयो। पर्यो।
तर त्यो के थियो त भन्दा माओवादीको बाध्यता थियो, उसको बाँच्नको लागि, उसको सेटल हुनको लागि होइन, उसले पनि आफ्ना बालबच्चा पाल्नको लागि त उसको बाध्यता थियो।
सर
तर यो कुरालाई चाहिँ के त भन्दा माओवादी चाहिँ कार्यकर्ताहरू चाहिँ कुनै घाँस माटो खाएर ढुङ्गा खाएर बाँच्ने त जन्तु होइनन्, उनीहरू पनि अन्नै खाएर बाँचेका हुन्, उनीहरू पनि अन्नै खाएर हिँडेका हुन्, अन्न नखाइ त उनीहरूले हुँदैन होइन। यो कुरा चाहिँ जनताले बुझेको छ। तर राजनीतिक प्रतिशोध साध्नेहरूले के गरिदिएका छन्, पहिलीबाट त्यही माओवादीले प्रयोग गरेर फाइदा लिए, तर पछिबाट उनीहरू फाइदा लिइसकेपछि फेरि तिनीहरूले के गरे, माओवादीको बदनाम गर्न पुगे। त्यही बदनामको परिस्थिति अहिलेको हो।
सर तपाईँले भन्नुभयो नि पार्टी दुर्गन्धित भयो, स्वीकार्नुभयो होइन, जस्तै त्यो देखिन्छ होइन, जस्तै थुप्रै केसहरू छन् होइन, कोही एउटा तह असाध्यै माथि त्यो जीवनशैली त्यो अकल्पनीय रूपमा उनीहरूको रूपान्तरण देखिन्छ, व्यक्तिगत निजी जीवनशैली भव्य होइन, एउटा तबका छ घाइते जीवन बोकेर खाडी प्रवेश गर्ने होइन, एउटा जीवनयापन गर्नको लागि समेत कठिनाई भएर त्यो घाइते जीवन असाध्यै सकसपूर्ण बाँचिरहेका हजारौँ छन् होइन, दुर्गन्धित भयो होइन।
छन् छन् छन्,
त्यो दुर्गन्धित हुनु पनि बाध्यता भन्ने नै हुन्छ र त्यो दलाली गर्नु, त्यो अनेक थरी यस्ता गलत प्रक्रियामा लाग्नु त्यो पनि बाध्यता हुन्छ सर। एउटा राजनीतिक मिसन बोकेर अगाडि बढेको पार्टी होइन, त्यही पार्टीको नेतृत्व बारम्बार भइरहेछ, त्यसले त त्यत्रो रूपान्तरणको सपना कम्तीमा चाहिँ आफू शुद्धिकरणको अभ्यास त हुन सक्थ्यो होला नि, तर त्यो नभएर
सक्छ सक्छ सक्छ। यो समय आउनुपर्छ। जस्तो शुद्धिकरण कुन बेला हुन्छ, जब गणतन्त्रलाई स्वीकार्यो, सङ्घीयतालाई स्वीकार्यो, जब धर्मनिरपेक्षतालाई स्वीकार्यो, शान्ति प्रक्रियालाई स्वीकार्यो। कसले स्वीकार्यो? राज्यले स्वीकार्यो। राज्यले स्वीकारिसके पछाडि ती घाइते चाहिँ माओवादी हुन्छन् त? त्यो त हुँदैन नि, त्यो त राज्यको दायित्वभित्र पर्यो नि त। त्यहाँ काङ्ग्रेस गए पनि त्यो राज्यको कार्यकर्ता हो, त्यो एमाले सरकारमा गए पनि त्यो राज्यको कार्यकर्ता हो। लाभ चाहिँ माओवादीले गणतन्त्र ल्याएर ल्याउँदा चाहिँ उनीहरू प्रधानमन्त्रीदेखि लिएर वडा अध्यक्षसम्म पदको लाभ लिने, अनि एउटा घाइते भएर हिँडेको मान्छे चाहिँ माओवादी देख्ने जब शान्ति प्रक्रियालाई स्वीकार्यो त। यदि शान्ति प्रक्रियालाई इमान्दार तरिकाले स्वीकार्ने यदि सबै दलले हो भने त्यो घाइते पनि मेरो हो भनेर किन स्वीकार्दैनन् आजका दिनमा? त्यो शहीद पनि मेरो हो भनेर किन स्वीकार्दैनन्?
किन स्वीकारिरहेको छैन सरकारले?
हो, यही हो, यो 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 प्रतिशोधपूर्ण राजनीति हो।
शहीद भनेर घोषणा गरेकै छ, उनीहरूका लागि भनेर भनौँ न कुनै निश्चित केही न केही सुविधाको लागि प्रबन्ध गरेकै छ। तपाईँकै नेतृत्व त्यति बेलाकै सुप्रिमो बारम्बार सरकारमा हुनुहुन्छ होइन। अझै कहाँसम्म भयो भने कम्युनिस्ट शक्तिहरू एक हुने भनेर एउटा छुट्टै भनौँ न त्यो एउटा माहौल पनि अवस्था सिर्जना भयो होइन। तर अन्तत अपेक्षाकृत रूपमा त रूपान्तरण हुन सकेन होइन, तर त्यसका लागि थुप्रै अवयव कारणहरू होलान् होइन।
सकेन।
अब यो अवस्थामा अहिलेको अवस्थामा तपाईँले आफ्नो मातृ पार्टी, तपाईँको आफ्नो पार्टीको भविष्य अनि हाम्रो राजनीतिक व्यवस्था अनि ती युद्ध लडेका उनीहरूको सपना कहाँ सामञ्जस्यता देख्नुहुन्छ?
तपाईँलाई एउटा कुरो थाहा छ, 7 सालमा लडेका शहीदहरूको सम्मान 63ले गर्यो, कति वर्ष गुजार्नु पर्यो?
शहीदको
कहिलेकाहीँ राजनीति कस्तो हुन्छ, कहिलेकाहीँ त्यसले समयको माग गर्छ। राजनीति भनेको तपाईँको 36 सालको विद्रोहबाट पाएको केही राजनीतिक उपलब्धिलाई अहिले संविधान सभाबाट बनेको संविधानले के गर्नु पर्यो? स्वीकार्नु पर्यो।
हेर्नुहोस् है, बीपीको सपना संविधान सभा भन्ने विषय थियो, तर अहिले आएर माओवादीले पुरा गर्नु पर्यो। राजनीतिका चरणहरूलाई आजका दिनमा आज कमाएर ल्याएर आजै खाने विषयवस्तु राजनीतिमा मोटामोटी राख्नु पनि हुँदैन, यो भएको पनि हुँदैन। र दोस्रो पक्ष, हाम्रा पार्टी, हाम्रा देशका नेताहरू यदि गणतन्त्रप्रति सबै सच्चा कार्यान्वयन गर्ने कुरामा, संविधान कार्यान्वयन गर्ने कुरामा सबै इमान्दार भइदिएको भए यो तपाईँको प्रश्नै आउँदैन थियो, तपाईँको प्रश्न नै आउँदैन थियो। किन आउँदैन थियो भन्दा गणतन्त्र माओवादीको जगमा 62-63 को आन्दोलनमा आयो। त्यसले संविधानले के गर्यो भन्दाखेरि सबै कुरा अघि गाँस बाँस कपास घाइते यी शिक्षा स्वास्थ्य सबै के गरेको छ, संविधानले स्वीकारेको छ। त्यो संविधानलाई दृढतापूर्वक कार्यान्वयन गर्ने पात्र को हुन् त भन्दाखेरि यिनै देशका काङ्ग्रेस, एमाले, माओवादी यिनै दल हुन्। यिनै दलको वैमनस्यताले के भयो त आज समग्र नेपाली जनता चाहिँ अन्यायमा पर्यो। यो गाँस बाँस कपास शिक्षा स्वास्थ्य यदि ग्यारेन्टी नेपाली जनतालाई गरिदिने यी नेताहरूको अभिप्राय थियो भने आज नेपाली जनताले भ्रष्टाचारी मुर्दाबाद भन्नु पर्थ्यो। यी नेताहरूलाई त के भयो, लोकतन्त्र कमाई खाने भाँडो भयो। आजको दिनमा लोकतन्त्र त कस्तो भने कमाई खाने भाँडो भयो। हिजो भ्रष्टाचार गर्दा बरु तपाईँको एउटा ठाउँमा दण्ड गर्ने आधार थियो, तर लोकतन्त्र त के भयो त, अहिले पनि म भन्छु उनीहरूलाई न डर भयो, हेर्नुहोस् है, न कसैले अब्जेक्सन गर्ने ठाउँ भयो, न उनीहरूको माया भयो, लडेर ल्याइदिएको छ अर्कोले, न उनीहरूलाई माया भयो, हेर्नुहोस् है, न यसलाई राम्रो गर्नुपर्छ भन्ने चेतना भयो। यो परिस्थितिले के भयो त भन्दाखेरि आजको गणतन्त्रलाई यो दुर्गन्धित बनाउने अवस्था पुग्यो। तर सधैँ यसरी त हुँदैन, सधैँ यसरी त टिक्दैन। जनता पनि सचेत हुन्छन्, जनता पनि बाठा हुन्छन्, जनता पनि बाठा भइसके होइन र? हामीले बुझ्ने यही कुरा हो। र उनीहरूले अन्याय गरेका ठाउँमा त हामी पनि जनतासँग जाने ठाउँ छ नि त।
अब तपाईँको पार्टीको आकार खुम्चिँदो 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 छ, त्यहीमाथि बारम्बार विभाजन, टुक्रा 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 भइरहेछ होइन। कम्युनिस्ट एक हुने भन्ने नेताहरूले कुरा गर्छन्, ठुल्ठुला कुरा गर्छन्, त्यो अभ्यास पनि देखियो होइन। अब अहिले चाहिँ त एक हिसाबले यी जो अस्तित्वमा रहेका ठुला दलहरू भनिए नि, उनीहरूले एउटा विरासत छ हामीसँग, हामीसँग एउटा छुट्टै इतिहास छ भनेर भन्छन्। उनीहरूप्रतिको त्यो आकर्षण, उनीहरूप्रतिको जुन सदाशयता र विश्वास कमजोर हुँदै गएको छ। अबैको लय तपाईँले कस्तो देख्नुहुन्छ? तपाईँको आफ्नै पार्टी, समग्र हाम्रो चाहिँ
अब यो विषय नै आजको मुख्य विषय हो। माओवादीलाई हेर्ने विषय पनि यही हो। म नेपाली जनता सामु के भन्छु भने माओवादी एउटा आन्दोलन हो, माओवादी पार्टी एउटा आन्दोलन हो। म अझै पनि भन्छु, माओवादी पार्टी एउटा आन्दोलन हो। यो आन्दोलन समय सापेक्षतामा जनताका बिचमा बेग बनेर हिँडिरहन्छ। कसरी हिँड्छ तपाईँले हेरिरहनु भएको छ। 10 वर्ष जनयुद्ध कसरी हिँड्यो, संविधान निर्माणको चरणमा कसरी हिँड्यो, संविधान कार्यान्वयन गर्ने चरणमा कसरी हिँड्यो र आज हामी के गर्दैछौँ भन्ने कुरा जनताले बुझिरहेको छ। र पहिलो चरणमा हामीले हेऱ्यौँ राजतन्त्र विरुद्धको लडाइँमा, मैले सकेँ, राजतन्त्र विरुद्धको लडाइँमा हामीले के गर्यौँ, संसदवादीसँग एकता गऱ्यौँ। त्यो एउटा आन्दोलन थियो, त्यो एउटा आन्दोलन थियो कि राजतन्त्र फ्याँक्नको लागि संसदवादीसँग मिल्नुपर्छ। र संसदवादीसँग हामीले के गर्यौँ, 12 बुँदे सम्झौता गऱ्यौँ र अहिले शान्ति प्रक्रिया टुङ्ग्याउँदा संसदवादी र माओवादी बीचको गरेको सम्झौता टुङ्गिएको छ। राजनीतिक इमान्दारिताका हिसाबले हेर्दाखेरि हामीले 12 बुँदे सम्झौता गऱ्यौँ राजनीतिक दलसँग, काङ्ग्रेस एमालेसँग, शान्ति प्रक्रिया मार्फत हामी जाने र 12 बुँदे सम्झौताले शान्ति प्रक्रिया टुङ्ग्याएपछि हाम्रो सम्बन्ध सकिन्छ भन्यो। हामीले कहिले गऱ्यौँ? हामीले शान्ति प्रक्रिया अस्ति 2/3 पास गऱ्यौँ। अब संसदवादी र माओवादी बीचको सम्बन्ध हाम्रो करिब राजनीतिक रूपबाट सकियो। हामी अब दलहरू, हामी माओवादी एमाले हिजो भन्ने गाँसेको सम्बन्ध चाहिँ शान्ति प्रक्रियाले हो। अब शान्ति प्रक्रियाको मुद्दा के थियो? गणतन्त्र ल्याउने थियो हो। अब हामीले के गर्यौँ? गणतन्त्र त आयो, अब गणतन्त्र आइसके पछाडि कार्यान्वयन गर्ने चरणमा गयौँ। कार्यान्वयन गर्ने चरणमा अब हाम्रा मुद्दा काङ्ग्रेस एमालेसँग मिलेका छैनन्।
काङ्ग्रेस र एमाले दलाल पुँजीपति उसमा जाने भन्छ, संसदीय व्यवस्थामा जाने भन्छ, दलाल संसदीय व्यवस्थामा गयो कित्ताकाट भएर। अब हामी के भन्छौँ? जनवादी पुँजीवादी व्यवस्थामा जानुपर्छ भन्छौँ हामी। अथवा त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा चाहिँ हामी कार्यकारी व्यवस्थामा जाने भन्छौँ, त्यसलाई कार्यान्वयन गर्न। उनीहरू संसदीय मोर्चामा जोडगडाउमा जाने भन्छन्। अब हाम्रा मुद्दा काङ्ग्रेस एमालेसँग मिलेका छैनन्। अब हाम्रा मुद्दा कोसँग मिले? कार्यकारी व्यवस्थामा जाने, पूर्ण समानुपातिक व्यवस्थामा जाने, निर्वाचन प्रणालीलाई सुधार्ने। हेर्नुहोस् है, यी मुद्दामा जान हामीसँग को सहमत भयो? हिजोका राजा समर्थक गर्ने पार्टी हामीसँग मिल्न आए। राप्रपा जस्तो पार्टी कार्यकारी व्यवस्थामा जाने भन्दैछ, रवि लामिछानेको पार्टी कार्यकारी व्यवस्थामा जाने भन्दैछ, विप्लव वैद्यहरू कार्यकारी व्यवस्थामा जाने भन्दैछन्। सुन्नुहोस् है, सम्पूर्ण पहिचानवादीहरू, नेपालका पहिचान मान्नेहरू सबै के भन्दैछन्? हामी केमा जाने? कार्यकारी व्यवस्थामा जाने भन्दैछन्। अब हामीलाई के गाँठो फुको? हिजो चाहिँ हामीलाई काङ्ग्रेस एमालेसँग शान्ति प्रक्रिया नटुङ्ग्याउन्जेलसम्म चाहिँ अरूसँग मोर्चा कस्न हामीलाई बाध्य हुँदैन, त्यो अप्ठ्यारो थियो। अब चाहिँ हामीलाई के भयो त भन्दाखेरि अब काङ्ग्रेस एमालेसँग 7 दलको मोर्चा काँसे जस्तै अब हामी 12वटा दलको हामी के गर्छौँ? अर्को मोर्चा काँस्छौँ।
कङ्ग्रेस एमालेसँगको साझेदारी अथवा जुन उनीहरूसँगको एक हिसाबले राजनैतिक रूपमा गठजोड भनौँ न, औचित्य अब सकियो हैन? तपाईँको भनाइ त्यो थियो नि, जस्तै उनीहरूले समाजवाद अन्तिम बिन्दु समाजवाद भए पनि त्यहाँ पुग्ने बाटाहरू अथवा उनीहरूले अपनाउने बाटो र हामीले अपनाउने बाटा फरक छन्, हाम्रो धार बदलियो, हामी अब चाहिँ उनीहरूसँगको औचित्य छैन हैन?
हो हो,
अब चाहिँ बाटो मिल्ने अथवा लय मिल्ने चाहिँ नयाँ शक्तिहरू देखिए र पुराना राजावादी भनेर भनिने शक्तिहरूसँग देखिए भनेको अबको गठजोड चाहिँ यता राजावादी, रासोपा लगायतका पार्टीहरूसँग हुने हो।
राजनीति घटनाक्रमले पनि अगाडि बढाउँछ। राजनीति, अहिलेको राजनीतिक घटनाक्रम पुरानोको अन्त्य नै भन्ने छ। नेपाली जनतालाई गएर सोध्नुहोस्, यी पुराना संसदवादी राजनीतिक दलले गर्दाखेरि नेपाली जनतामा गरिबी, अशिक्षा, भोकमरी, बेरोजगार यो सबै भयो भन्ने कुरा अहिले जनतामा छ। जो नेताहरू गाउँमा जाने अवस्था पनि अहिले छैन, हामी देखिरहेका छौँ यो कुरा। यो कारण के त? हिजोको राजाका पालामा पनि राजालाई देखाएर भ्रष्टाचार आफू गर्ने है, अहिले जनता नै मालिक भएको अवस्थामा पनि आफू खुसी गर्ने, भ्रष्टाचारैबाट गर्ने भनेपछि जनताले त यो कुरो सहेर बस्न सक्दैन नि त। यसको सही निकाय चाहिँ के हुनसक्छ त भन्दाखेरि जनतामा कम्तीमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था हुने। किन त भन्दा आजको दिनमा बाहिरीबाट यसो जनताले हेर्दाखेरि प्रधानमन्त्री जस्तो देखिन्छ, तर प्रधानमन्त्रीभन्दा शक्तिशाली त बालेन अब जस्तो यहाँको नगरपालिकाको मेयर देखिरहेछ, यो त जनताले बुझेका छन् नि त है। नभए प्रधानमन्त्री एउटा मेयरसँग टसल गर्नुपर्ने कारण के त है? जति नै टसल आने पनि मेयरले 5 वर्ष चलाउँछ जनताको बिचमा, तर प्रधानमन्त्रीले कस्तो हुन्छ भने अलिकति दायाँ बायाँ गऱ्यो भने उसको सङ्ख्या घट्छ, 2 महिनामा आउट हुन्छ। भनेपछि आजका दिनमा पावर को छ? नेपाली जनताको लागि सेवा गर्नको लागि त कार्यकारी व्यवस्था जस्तो नगरपालिका, गाउँपालिकाका अध्यक्ष मेयरहरू छन्। भनेपछि यो कुरा त नेपाली जनताले बुझेको छ नि त। नेताहरूको पो आफ्नो स्वार्थ छ र उनीहरू यो कुरा जनतालाई भन्दैनन् है। त्यसैले हामी के चाहन्छौँ? हामी जनताको मुद्दा बोक्छौँ, हामी जनताकोमा जान्छौँ। हामीले माओवादी भनेको आन्दोलन हो, त्यसैले हामी जनताकोमा जान्छौँ। अब यो जनताकोमा जाँदाखेरि, माओवादी पार्टी जनताकोमा जाँदाखेरि त्यहाँ को को गोलबद्ध हुन्छन् त? हिजो काङ्ग्रेस र एमाले भए 12 बुँदे गर्न, आज काङ्ग्रेस र एमाले यथास्थितिमा गए भने अर्को 12 बुँदे यी नयाँ दलसँग हुँदैन र? हुने नै त्यही हो। कसका विरुद्धमा? संसदवादी दलका विरुद्धमा। यो त जनताले बुझिरहेको छ, घटनाक्रमले पनि त्यही सिद्ध गरिरहेछ। तर यो कुरामा उनीहरू बदलिन्छन्, बदलिँदैनन्।
अब तपाईँले सिद्धान्तको कुरा गर्नुभयो हैन, सिद्धान्त बमोजिम पार्टीहरू चलेको छ नेपालमा। शक्ति प्राप्तिका लागि, सरकारमा पुग्नको लागि, सत्ता प्राप्तिको लागि चुनावको बेला यिनीहरूले असाध्यै अप्राकृतिक जस्तो हुने गरी गठबन्धन गर्छन् हैन। अनि त्यस पछाडि चाहिँ सिद्धान्तका कुरा, नेपालका पार्टीहरूले आफ्नो सिद्धान्तलाई प्रमुख अङ्गीकार गरेर अगाडि बढेका छन्।
र तपाईँले गर्नुभएको जुन कार्यकारी प्रमुखको कुरा भनेर भन्नुभएको छ, त्यसले तपाईँहरूले चाहिँ आम नागरिकमा यो यो भनेर जान्न सक्नु भएको छैन त।
सिद्धान्त सकेका छौँ।
त्यसले
माओवादी पार्टीले प्रष्टसँग भनेको छ, हामी पुँजीवादी समाजवादी धारमा जान्छौँ, त्यसलाई कार्यान्वयन गर्ने भनेको जनतासँग कार्यकारी व्यवस्थामा जान्छौँ, पूर्ण समानुपातिक व्यवस्थामा गएर सम्पूर्ण जात जातिहरूलाई चाहिँ राज्यको प्रतिनिधित्वमा समान अधिकारबाट हामी त्यहाँ सहभागिता गराउँछौँ। निर्वाचन प्रणाली अति नै महँगो भयो, पैसा हुनेहरूले मात्रै यो चुनाव लड्ने अवस्था भयो, यसलाई हामी अन्त्य गर्छौँ। भ्रष्टाचारीहरूलाई, अहिलेको भ्रष्टाचारीहरूलाई अन्त्य गर्नको लागि एउटा शक्तिशाली एउटा आयोग बनाएर चाहिँ हामी त्यसलाई कारवाही गर्छौँ। हामीले प्रष्टसँग भनेका छौँ नि, माओवादीले जनतामा यी कुरा त प्रष्टसँग भनेको छ नि।
तपाईँकै सरकार हुँदा, तपाईँ अब नेतृत्वमा हुँदाखेरि यिनी कुराहरूको त्यो तदारुकता त देखिएन त
यस्तो हुन्छ, समयले कहिलेकाहीँ समयले पनि के हुन्छ, त्यो मान्छेलाई भ्रममा दिन्छ।
सर। कति लामो समय पर्खिने हो?
हो, हामी के छौँ, हामी एउटा उद्देश्यमा प्रष्ट छौँ, हामी एउटा लक्ष्यमा प्रष्ट छौँ। माओवादी गाउँदेखि सहर पुग्ने भन्ने रणनीतिमा हामी प्रष्ट छौँ। हामीलाई कसैले त्यो भ्रम नदिए हुन्छ। हामी गाउँ हामीले हाम्रो सङ्गठन स्थापित गऱ्यौँ, हामी गाउँदेखि तपाईँको सहरमा आयौँ, सहरका जनतालाई हामीलाई उठाउन हामीले के गर्यौँ त भन्दाखेरि एउटा समय गुजार्यौँ, सहरका जनता बुझ्दैछन्। पहिलो चरणमा हामीले भन्यौँ हामी शान्ति प्रक्रियामा आउँछौँ भन्यौँ, जनताले साथ दियो। हामी दोस्रो चरणमा हामी गयौँ, हामीलाई अब संविधान कार्यान्वयन गर्नुपर्छ भन्यौँ, हामीलाई त्यतिखेर जनताले पनि साथ दियो, जति सङ्ख्या छ त्यति साथ दियौँ। अब हामी भनेका छौँ देश भ्रष्टाचारबाट लिप्त भयो, देशको सम्पत्ति सबै के भयो त भ्रष्टाचारीहरूले सको, देशको पैसा सबै विदेश उडायो, अब यसलाई अन्त्य गर्न जनतालाई हामीले अपिल गरिरहेका छौँ। अब यो हामीले नगरे कसले गर्छ त? हाम्रो पालामा नगरे कसले गर्छ त? यहाँ त देखियो एउटै मात्रै तपाईँ हेर्नुहुन्छ भने जनताले हेर्ने अबको मुद्दा भनेको के हो? हामीले भ्रष्टाचारका विरुद्धमा समाजवादी आन्दोलन अगाडि बढाउने
हामी अन्तमा छौँ सर, हामी अन्तमा छौँ होइन। अब सबै ठुला दलहरूले मिसन 84 भनिरहेछन् र नयाँ दलहरूको नारा पनि त्यही छ, मिसन 84 नै भन्ने छ। तपाईँहरूका प्रमुख नेताहरूले अब हामी गठजोड गर्दैनौँ, हामी एक्लै लड्छौँ भनेर भन्नुभएको छ होइन। अब हामीले चाहिँ तपाईँले भन्दै हुनुहुन्छ हामीले हाम्रो लय मिल्ने साथीहरूसँग, लय मिल्ने पार्टीहरूसँग हाम्रो सहकार्य साझेदारी हुनसक्छ होइन। अबको चुनाव, अब तपाईँले एउटा कुरा भन्नुभयो, एकदमै ठिक कुरा गर्नुभयो, गाउँदेखि सहर त आउनुभयो होइन, तर सहर आएर फर्केनन् नेताहरू, पार्टी फर्केन, व्यवस्था गाउँमा अनुभूति भएन, परिवर्तन जतिसुकै सूचीमा देखिए पनि गाउँमा त्यो अनुभूत भएन। सहर फर्किएपछि त्यो गाउँ जहाँबाट तपाईँ आधार थियो नि, जहाँ टेकेर उभिनुभयो नि, त्यहाँ फर्किन भन्ने गुनासो। अन्त्यमा तपाईँ के छ भने?
होइन, हामी सही ठाउँमा छौँ। माओवादी आन्दोलन सही ठाउँमा आइपुगेको छ। जस्तो हिजो एक्लै माओवादीले सबै कुरा गर्छ भन्ने परिस्थितिबाट आज माओवादी मात्रै त्यो ठाउँमा छैन। माओवादीका साथीहरू त्यही मुद्दामा, त्यही उद्देश्यमा सयौँ भइसके। अझ म भन्नुपर्दा हिजो 10वटा गल्ली, 10वटा मोर्चा, 10वटा सिंहदरबार कब्जा गर्नको लागि माओवादी एक्लै लग्नु पर्थ्यो भने अहिले एउटा सिंहदरबार कब्जा गर्न 10वटा पार्टी गोलबद्ध भइसके। त्यसैले हामी कहाँ छौँ? सही ठाउँमा छौँ।
ल ठिक छ सर, तपाईँको सही ठाउँमा भएको कुरा चाहिँ निर्वाचनले पुष्टि गरोस्। अब सबैको एक हिसाबले होइन, ल
निर्वाचनै होइन है सर, 63मा हामी अझै पनि हामी के भन्छौँ भने यही संसदीय चुनाव यही जोड घटाउबाट 63मा चुनावमा गयो भने जनताले यी नेतालाई कुटेर खेद्छन्, कुटेरै खेद्छन्।
खेल्छन्,
किनभने यदि संविधान संशोधन भएन, कार्यकारी व्यवस्थामा जनता देशलाई पुर्याएनन्, भ्रष्टाचारीलाई कारबाही गरेनन् र यत्तिकै रूपमा चुनावमा गयो भने तपाईँलाई यति म आजका यो तपाईँको स्टुडियोबाट म भन्छु, कुनै पनि नेता भोट माग्न जान सक्दैनन्। 84 त्यही हो।
हस् हुन्छ। तपाईँको राजनीतिक सक्रियता अनि जुन भनौँ न त्यो तपाईँलाई सफलताको शुभकामना छ। आज हामी विशेष गरेर तपाईँको यो द्वन्द्वकाललाई सम्झ्यौँ र यो पछिल्लो परिदृश्यलाई सरसर्ती एउटा आँखी झ्यालबाट हेर्ने प्रयास गऱ्यौँ। समय उपलब्ध गराउनु यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यहाँसम्म ल्याएर जनताका कुरा, पार्टीका कुरा, आफ्ना कुरा राख्ने मौका दिनुभयो। यस टेलिभिजनलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हस् हस् दर्शकवृन्द, आज हामीसँग
हस्, धन्यवाद।
नेकपा माओवादी केन्द्रका एकजना नेता, कोशी प्रदेश सचिवालय सदस्य ओमकार दाहाल हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।